12मा जान लागेको छोरासँग गफ गरिरहेको थिएँ नेपालको जात प्रथाको बारेमा के। अनि छोराले भन्यो कि एलिमिनेट गर्नु मिल्दैन, कसरी त्यसलाई निर्मूल गर्ने अथवा राख्दै नराख्ने त भन्ने कुरामा के। अनि उसलाई मैले थोरै स्निपेट दिएको थिएँ कि कस्तो हुन्छ कल्चरली भन्ने कुरा क्या नेपालमा। अनि अस्ति एउटा साथीसँग अर्को साइकेट्रिस्टसँग कुरा गरेको थिएँ यही कुरामा चाहिँ। अब जस्तो भनौँ न, मैले इक्जाम्पल दिँदा चाहिँ उसले हामीले कुरा गर्दाखेरि म कुनै हस्पिटलमा साइकियाट्री के मानसिक रोगको युनिटमा उपचार गर्ने भर्ना गरेर पेसेन्टहरू हुन्छ नि हस्पिटलमा जाँदाखेरि म भित्र जाँदाखेरि मलाई त्यहाँ कुनै कहीँ रोकटोक हुँदैन, मसँग एउटा ब्याज हुन्छ अथवा कोड हुन्छ, त्यसलाई स्क्यान गर्यो ढोका खुल्छ जहाँ गयो भने। तर त्यहाँ बस्ने बिरामीहरूलाई त्यो लक्ड युनिट हुन्छ नि त होइन, त्यहाँबाट बाहिर थुनामा बसेको जस्तो हुन्छ, उनीहरूलाई बाहिर निक्लिने कुनै अनुमति हुँदैन होइन, अथवा त्यही नै एउटा सर्टेन वेबाट बिहेभ गर्नुपर्छ, नत्र चाहिँ नै त्यसको चाहिँ नि परिणाम यस्तो हुन्छ भन्ने खालको हुन्छ नि त। तर मैले कहिले पनि रियलाइज गरिनँ कि गर्दिनँ कि त्यो ढोकाहरू लक छ, त्यो ढोकाहरू चाहिँ नि मेरो लागि मात्र खोलेको हो, त्यो इन्भिजिबल के, त्यो ढोका, त्यो नियम नीति अथवा जे जे छ नि त्यो संस्कारिक जे जे भने तापनि म त्यस्तो खालको छ के हाम्रोमा जात भन्ने कुरा, जात प्रथाको कुरा के। अनि मैले उसलाई इक्जाम्पल दिइरहेको थिएँ कि कसरी चाहिँ मलाई त्यो कुराले मलाई हिट गराएको थियो भन्दाखेरि बच्चादेखि नै अब त्यो घरमा अब त्यो विभिन्न खालको गाउँ हो, किसान सबैको त्यही हो। अब म जन्मिने चाहिँ बाहुनमा जन्मिएँ होइन, मेरो जन्म चाहिँ बाहुन परिवारमा भयो। अनि मैले त्यो फर्स्ट ह्यान्ड हेर्दाखेरि नै त्यो एउटा पुस्तादेखि अर्को पुस्तासम्म र उनीहरूको आँखामा भएको त्यो व्यवस्था है, अनि सानोतिनो यताउता केही गर्यो भने त्यहाँबाट पेनलाइज हुने, जतिखेर पनि मैले गल्ती गरेँ कि डरै डरमा बाँच्नुपर्ने बाध्यता, त्यो जे भइरहेको थियो नि एकदम नराम्रो भइरहेको थियो, it's so difficult, कस्तो अनकम्फर्टेबल। त्यो बच्चादेखि नै मा हेर्दा नै होइन त्यो इन्टरेक्सन, त्यो माथि र तल कस्तो के उकुस मुकुस उकुस मुकुस हुन्छ थियो, अहिले पनि हेर्दाखेरि उकुस मुकुस हुन्छ। के गर्न सकिन्छ त भन्ने कुरा, अनि त्यसको इम्प्लिकेसन, त्यसको कन्सिक्वेन्स, त्यसको परिणामहरू के के हुन्छ त, कसरी यसले फरक पारिरहेको छ भन्ने कुरा चाहिँ गफ गर्दाखेरि हेर्दाखेरि चाहिँ नि छोराले भन्यो कि भनेपछि त तिमीले सधैँ अरू बाहिरतिरबाट हेर्नु पर्यो तिम्रो वर्दिनेस, तिम्रो के भ्यालु छ, तिम्रो वर्थ के छ, तिम्रो मूल्य के छ भन्दाखेरि बाहिर अरूहरूबाट चाहिँ सधैँ तिम्रो वर्दिनेस, तिमी आफूभित्र पनि म यस्तो हुँ है, म यस्तो छु है, म राम्रो मान्छे छु भन्न चाहिँ नि पाएनौ नि त। वरिपरिबाट मात्रै, समाजबाट मात्रै अप्रुभल, त्यहाँबाट मात्रै सबै कुरा एक्सट्र्याक्ट गर्ने भएपछि त्यो त एकदमै उनीहरूले आफूले केही गर्न सक्नु छु भन्ने क्षमता पनि भएन, विश्वास पनि गर्दैनन् र सधैँ लागि पर्छन् कि अरूबाट I'm not good enough भनौँ न भन्ने खालको चाहिँ नि हुन्छ नि त भनेर उसले भने कि। अनि सोद्धाखेरि हो पनि होइन, त्यही नै भइरहेको हुन्छ। भनौँ न अब मैले छोइदिएँ भने, मैले यो गरिदिएँ भने, मैले त्यो गरिदिएँ भने मलाई पेनलाइज हुन्छ, मलाई त्यहाँ पनिसमेन्ट हुन्छ, त्यहाँ एकदमै नराम्रो त्यो जहिले पनि रिमाइन्डर कि अब एउटा बहिनीले कस्तो राम्रो पढ्छु म, सबै कुरामा हेर्दा मान्छे पनि राम्रो छु, सबै कुरा छ, अगाडि गएर बोल्यो केही गर्यो अनि वा वा भन्छन्, अनि नाम के भन्यो, नाम फुल नाम भनेर सोध्छन्, अनि लास्टको नाम भन्ने बित्तिकै मान्छेको अनुहारको एक्सप्रेसनै चेन्ज हुन्छ। त्यसले गर्दाखेरि मेरो कन्फिडेन्सै तल गएको छ, मैले आफूले आफूलाई कसरी कन्फिडेन्ट लाने होला भनेर के। भनेपछि कसरी यसले चाहिँ नि फरक पारिरहेको छ। अनि त्यो अनि अर्को कुरा चाहिँ नि अनि त्यसपछि एकदमै लागु पदार्थहरू, मद्यपानहरू पनि एकदम व्याप्त छ भन्ने कुरा गरेको थिएँ कि। अनि त्यसपछि त्यही कुरामा चाहिँ किन होला त भन्ने कुरा गर्दाखेरि त भनेपछि तिमीले आफ्नो सेन्स अफ कन्ट्रोलै छैन केही कुरामा पनि होइन। अब मेरो समाजमा कस्तो खालको कन्ट्रिब्युसन हुन्छ, मेरो के हुन्छ भनेर सबै अरूले कन्ट्रोल गरिरहेछ नि त, अरूले डिरेक्ट गरिरहेछ सबै कुराहरू होइन। भनेपछि मेरो कन्ट्रोल केही नभएपछि म्यालएडप्टिभ मोर अफ अ जुन कुरा चाहिँ नराम्रो खालको व्यवहारहरू आफूले अँगालिन्छ। रक्सी खानु भनेपछि रक्सी खानु भनेको चाहिँ मेरो कन्ट्रोलमा छ, अथवा रक्सी खाएपछि बनाएको मतलब त्यहाँ मानसिक रूपमा नै यति सधैँ दबाबमा हुन्छ, कसरी त्यसलाई आउटलेट गर्ने पनि छैन, कुरा सुन्ने बुझ्ने पनि कोही पनि छैन, र कसरी त्यसले चाहिँ नि हामीलाई उनीहरूलाई त्यतातिर धकेलिरहेको छ। अनि एउटा पुस्ताबाट अर्को पुस्ता यस्तो नगर, ए साउजी रिसाउँछ अथवा मालिक रिसाउनुहुन्छ अथवा यो हुन्छ भने दबाब दबाब र दासताको त्यो दासत्वको संसारमा चाहिँ नि नजाने हिसाबले दबाएर राखेको।
हुन्छ नि, एउटा मान्छेले अर्को मान्छेको कन्ट्रोल के, म माथि छु तँभन्दा, म मान्छे हो, तँ मान्छे नै होइन, पशुको जस्तो व्यवहार जस्तै के लगभग भनेको जस्तो के। मैले कसैलाई यो इन्फ्लामेटरी एकदम नराम्रो ऊ गर्न खोजेको होइन, मैले कुरा भड्काउन अथवा यो कसरी नलिनु होला, यो मात्रै मैले मेरो 17 वर्षको छोरालाई सोच्नलाई चाहिँ ए हामीले कसरी के गर्न सक्छौँ त, कसरी अगाडि बढाउन सकिन्छ त, यस्तो कुराहरू एक्जिस्टिङ छ, अझै पनि छ हाम्रो नेपाली समाजमा भनेर भन्दाखेरिको कुरामा चाहिँ नि यस्तो यस्तो कुरा भइरहेको थियो। अनि अर्को एउटा साथीसँग पनि यही कुरा गरिरहेको थिएँ क्या, कसरी हामीले यसलाई निर्मूल पार्न सकिन्छ। अब कतिजना साथीहरूको आइरहेको हुन्छ, मैले उसलाई माया गर्छु तर मेरो परिवारबाट मान्दैन, एकदम हामी मिल्छौँ, हाम्रो राम्रो टिम छ, सबै कुरा ठिक छ, तर के गर्ने, छोड छोड भनेर परिवारले दबाब दिएर डिभोर्स गराउनको लागि गरिरहेछ, बिहा भइसकेको केसमा पनि अथवा यस्तो पनि भनेर। एक्लो छोरा मलाई चाहिँ डिसपोइन्ट भयो, सबैले नेग्लेक्ट गर्यो, यो गर्यो त्यो गर्यो होइन, कति कुरामा चाहिँ नि हुन्छ नि दबाब सामाजिक रूपमा चाहिँ तैँले यो गर्नै पर्छ भनेर भन्ने कुरामा अब संस्कारदेखि लिएर होइन, त्यो संस्कारको कुरा आइरहेको थियो क्या। अनि अर्को कुरा चाहिँ मैले ठ्याक्कै के रिलेट गरेँ भन्दाखेरि मैले मेरो छोरालाई मैले चाहिँ नि मेरो मैले सधैँ मैले यो कुरा भएर पनि अब मैले त्यो not equally त्यही उसमा चाहिँ मैले के गरेँ र रिलेट गरेँ भन्दाखेरि मलाई म छोरी भएर जन्मिएँ नि त होइन, छोरी भएर जन्मेपछि सधैँ रिमाइन्डर थियो कि म छोरी हो, संस्कारमा बस्नुपर्छ, संस्कारमा भएको, संस्कार भनेको त्यो इन्भिजिबल नदेखिने साङ्लो लगाइएको छ क्या, ए संस्कारमा परिवारको संस्कार संस्कृति अनुसारले यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुन्न, राम्रो परिवारमा भए भए यस्तो हुन्थ्यो भनेर, अथवा राम्रो मान्छेले यस्तो गर्छ भनेर हुन्छ नि, एउटा अनुशासनमा राख्ने अर्को ठाउँमा छ, तर छोरी भएपछिको। अनि मैले जहिले पनि मलाई चाहिँ नि म पनि मान्छे हो है, मैले गरेको पनि केही एचिभमेन्ट छ है, मैले पनि के गरेको छु है भनेर कतैतिरबाट पनि त्यो मैले पनि सधैँ त्यो अरूको अप्रुभललाई, अरूको एक्नोलेजमेन्टलाई क्या, अरूले ए हामीले देखेका छौँ है तिमीलाई, हामीले तिमीले गरेको कुरालाई देखेका छौँ, तिमी पनि महत्त्वपूर्ण छौ है। जस्तो भनौँ न, एकचोटि मेरो मम्मीले मेरो यतिजना नाति नातिना भए भन्ने कुरामा के, अनि त्यो भन्नुभयो एउटा काकालाई, अनि काकाले होइन यति मात्र होइन र भनेर भन्नुभयो कि उहाँले चाहिँ के गर्नुभयो, छोराहरूले पाएको छोराछोरीलाई मात्र काउन्ट गर्नुभयो कि, मैले पाएको मेरो बच्चाहरूलाई चाहिँ काउन्ट गर्नु भएन कि। भनेपछि मेरो भ्याल्यु भनौँ मेरै परिवारभित्रै पनि म केटी र छोरी भएको भएर मेरो केही पनि छैन, मैले जहिले पनि प्रुभ गर्न खोजिराख्नु परिरहेको छ कि खोजिराख्नु परिरहेको त्यो न थाहा न आफ्नो त्यो अन्डरस्ट्यान्डिङ नभइन्छ अहिले त I don't care होइन, तर पछाडि फर्केर हेर्दा चाहिँ मैले जहिले पनि अरूलाई म पनि कोही है, म पनि के हो है भनेर प्रुभ गर्न खोजिरहेको मैले आफैलाई पाएँ कि। अनि मैले त्यही कुरा एक्सप्लेन गरिरहेको थिएँ कि। अनि ठ्याक्क मैले यही त्यो जातको कुरामा यो कुरामा चाहिँ नि यो हो है भनेको जस्तो तपाईँलाई के लाग्छ लेख्नु न है। It is यसले कसरी एउटा पुस्ताबाट अर्को पुस्तामा जेनेटिक वंशाणुगत रूपमा नै कसरी हामीले के गर्न सक्दैनौँ, हामीलाई हेप्छ सबैले, हामी मान्छे होइन, मान्छेभन्दा अलिक कम हो, हाम्रो समाजको सबभन्दा तिरस्कृत वर्ग हो, यो हो त्यो हो। कसैलाई आफ्नो एक्जिस्टेन्स देखाउन कसलाई धिक्कार्नु पर्दैन, कसैलाई गाली गलौज गर्नु पर्दैन। तपाईँ जो मान्छे जस्तै तपाईँ आफ्नै भाग्य लिएर आउनुभएको छ, आफ्नै जीवन लिएर आउनुभएको छ, तपाईँले कसैलाई चाहिँ म प्रुभ गरिराख्नु पर्दैन, कसैलाई खुसी बनाइराख्नु पर्दैन। हुन्छ नि, आर्थिक अभाव, आर्थिक विपन्नताले चाहिँ नि त्यो त्यतातिर किन राखिएको छ, क्या पुगेको छ भन्ने कुरा चाहिँ नि कसैलाई गाली गरेर ठुलो पनि भइँदैन। फोकस भनेको म चाहिँ के भन्छु भाइ बहिनीहरूलाई भने आफ्नो काम गर्ने हो, अरूले जेसुकै भनुन् त्यो तिनीहरूकै मानसिकता हो, तिनीहरूकै अज्ञानता हो, जेसुकै हुनु उनीहरूले भन्यो गर्यो भन्दा तिनीहरूसँगै राख्दैन। र अरूले यो भन्छ है भनेर आफूले आफूलाई रोक्ने पनि होइन। र जब हामीले अरूलाई दोष लाउँछौँ, त्यो अरूलाई दोष लाउँदाखेरि हामीले आफैभित्रको स्टिग्मालाई चाहिँ नै जिउँदो राखिरहेका हुन्छौँ कि। हामीले अरूले भन्ने बित्तिकै हामीले आफूलाई नै चेन्ज हुनबाट डर लाग्छ नि त, च्यालेन्ज गर्नुबाट डर लाग्छ नि त, कम्फोर्ट जोन हुन्छ कि मैले यो गर्न पाउँदैन, उसले यस्तो भन्छ यस्तो कति एक्सक्युजेस बनाइन्छ कि भनौँ न। मैले पनि कति एक्सक्युजेस बनाउँथेँ अगाडि बढ्नको लागि, के गर्नको लागि या त केही बोल्नको लागि भनौँ न। अहिले हेर्दाखेरि त अरूले होइन रहेछ कि, म आफैलाई डर लागेर आफूलाई एउटा कम्फोर्ट जोनबाट बाहिर निस्किनको लागि डर लागेर मैले त्यो चेन्ज नहुनुको लागि बनाइरहेको रहेछु भनेर रियलाइज भयो कि। तपाईँहरू पनि के छ लेख्नु न है, यो एकदमै एउटा साथीले पनि लेख्नु भएको थियो यसको बारेमा गफ गर्नु पऱ्यो भनेर। मैले मेरो छोरासँगै कुरा गरेँ, तपाईँहरू पनि आफ्नो वरिपरिबाट कुरा गर्नु है। यो कोही मान्छे तपाईँको र अर्को मान्छेको सबै मान्छेको बराबर अधिकार छ क्या संसारमा, बराबर, कोहीभन्दा कोही ठुलो छैन, कोहीभन्दा कोही सानो छैन, सबैको बराबर छ। यो कुरा चाहिँ बुझ्नु है।